एन्ड नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि मेरो अर्को भ्लग लिएर तपाईँ सामु उपस्थित भएको छु। सो यो भ्लग चाहिँ तपाईँहरूको लागि एकदम स्पेसल हुनेछ, किनभने आज चाहिँ युरोपको फर्स्ट मेलामा जाँदैछु। यो मेलाको नाम चाहिँ स्तोपलहान मेला अरे। सो तपाईँहरू पनि म सँगसँगै आउनुहोला हेर्नको लागि। मैले पनि पहिलोपल्ट देख्न लागेको। सो फाइनली हामी चाहिँ मेलामा आइपुगिसकेको छौँ। यहाँको रमझम चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ बेबीहरूको रहेछ। सो यस्तो रहेछ। ओ my God, देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ स्टार्टिङ पोइन्ट हो। Oh my god, so nice, good job, good job. फर्स्टमा चाहिँ देखेको मैले चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। सानो बोय, सानो बोय हेर्नु है, यहाँ उसले चाहिँ कुखुरा भाले लगिराखेको छ, कुखुरा भाले घुमाएर। यो चाहिँ के हो पनि कति राम्रो क्युट देखेको छ प्यारी नानीलाई। ओ my God, यहाँ पनि हर्स घोडा लगिराखेको छ। यहाँ चाहिँ यहाँनिर चाहिँ क्याट ट्र्याक्टर लगिराखेको छ। आफ्नो आफ्नो प्यारेन्ट्सहरूले गाइड गर्दो रहेछ। देख्न सक्नुहुन्छ कुखुराहरू यहाँ, भाले चल्लाहरू के के हो के के। राम्ररीसँग मैले भिडियो लिनको लागि यहाँ यो चाहिँ सबै अन्नहरू, कुखुराहरू के के सबै फलेको कुराहरू चाहिँ यहाँ गाडीमा राखेर ल्याइराख्नु भएको रहेछ। फुलहरू, गाउँहरू, हाम्रो होल्यान्डमा फल्ने कुराहरू चाहिँ यसरी फुलहरू, यस्तो प्रकारका मकै खेतीहरू पनि प्रशस्त हुँदो रहेछ यहाँ चाहिँ। My God, देख्न सक्नुहुन्छ। गुड जब, गुड जब। उहाँहरू चाहिँ गाउँको आमाहरू हो। उहाँहरूले चाहिँ आफ्नो मौलिकताहरू झल्काएर आउनु भएको छ। उहाँहरूले चाहिँ गाउँको सबै मौलिकता देखाइराख्नु भएको छ। अनि उहाँहरू सबै गाउँबाट आउनुभएको हो, किनभने यो चाहिँ ड्रेस हो। ड्रेस चाहिँ गाउँमा बस्नुहुनेहरूले लगाउनुहुन्छ यसरी। यो चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तो मही दुधहरू लगाउने के भन्छ हो, देख्न सक्नुहुन्छ कुखुराहरू यहाँ, भाले चल्लाहरू के के हो के के। राम्ररीसँग मैले भिडियो लिनको लागि मयुर देख्न सक्नुहुन्छ तपाईँहरूले। So nice, oh my god, इतना प्यारा होइन, इतना प्यारा। यसमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले सुँगुर, अनि सुँगुर मरेको सुँगुरलाई चाहिँ यसरी डल्लै घुमाई घुमाई पकाइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिक स्पष्टसँग देखेको छैन, मेबी अर्को साइडदेखि देख्छ कि। यो चाहिँ एकदम धेरै भिडभाड भएको कारणले सरस्वती गइरहेको छैन। अगाडि पास गर्नु पर्यो नि त, अन्त सानो एरिया अनि एकदम धेरै मान्छेहरूको भिडभाड छ अगाडि। अब अगाडिको लाइन गइसकेपछि मात्रै उहाँहरूले बिस्तारै क्रमशः लानुहुन्छ। स्पष्ट रूपमा चाहिँ म तपाईँहरूलाई यसरी देखाउन चाहन्छु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ सुँगुर फेरि आइरहेको छ। यो पनि अलिक स्पष्ट देख्नको लागि चाहिँ छेउमै आउनु पर्ने भयो, सो अलिक टाढै छ। तपाईँहरूलाई म जोड्दै जान्छु। हाम्रो नेपाली टिमहरू चाहिँ यसरी बसिरहेको छौँ यहाँ मेलामा। अनि पर आमा नानाहरू हुनुहुन्छ। यसमा चाहिँ के छ नाना? यहाँ चाहिँ फुलै फुलहरू छ। अनि यहाँ चाहिँ के के हो मलाई पढ्नु आउँदैन, त्यसले भन्नु भने घरहरू। यो पनि नानालाई सोधेको, नानाले पनि स्पष्टसँग बुझ्नु भएन र बुझाउनु सक्नु भएन। केही बेरपछि अर्को ट्र्याक्टर आउँदैछ, सो एकछिन पर्खिनु पर्ने हुन्छ। तपाईँहरू धैर्य गरेर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। सरस्वती यहाँको माहौल तपाईँहरूलाई देखाउन चाहन्छु। यस प्रकारका हुन्छ हाम्रा गोरेका बच्चाहरू चाहिँ एकदम उपद्रै, अनि उहाँहरूलाई पनि इन्जोय भइरहेको छ because school बिदा। अनि यो चाहिँ मेसिनरी कुराहरू लिएर आइराख्नु भएको रहेछ। मेसिन जस्तै छ मेबी, यो के के हो खै, के काट्ने मेसिन हो यो? धान पेल्ने, गहुँ पेल्ने मेसिन जस्तै छ हो नाना, धान गहुँ पेल्ने मेसिन जस्तो छ यो चाहिँ।
My God, त्यो ट्र्याक्टरमा के आउँदैछ। अनि वरिपरि देख्नु भएको झन्डाहरू चाहिँ यो मेलाको झन्डा रहेछ। खै झन्डामा त्यो कुखुरा भाले जस्तो पनि देख्छु म चाहिँ, के हो अलिक म बुझिराखेको छुइनँ। तपाईँहरू जस्तै म पनि त्यस्तै छु यो भ्लगमा चाहिँ, किनभने म फर्स्ट टाइम यो ठाउँमा आएर अनि यो मेला यस्तोहरू देखिरहेको छु। सो त्यही भएर तपाईँहरू जस्तै अलिकति अनभिज्ञ भए पनि तपाईँहरू सामु मैले यो भ्लग लिएर चाहिँ उपस्थित भएको छु, किनभने नयाँ कुराहरू कुनै ठाउँमा गएर कसैले सेयर गर्यो, कसैले यसरी देखायो भने हामी सबै कुरा सबैजनाले देख्न सक्छौँ। सो त्यही भएको कारणले यो पनि के खै के गर्ने मेसिन हो, मैले बुझ्न सकिनँ। त्यसमा चाहिँ ट्र्याक्टरै मात्रै छ। हाम्रो नेपालतिर पनि यस्तो खालको ट्र्याक्टर चाहिँ देखिरहेको थिएँ मैले, भन्दा पनि एक्ज्याक्ट यस्तै चाहिँ छैन। सो डालीहरू त्यस्तै हुन्छ, एकदम आरामले हिँडिरहेको छ बाजे। सायद यो पनि केही मेसिनरी सामानहरू नै हो जस्तो छ। सो मैले यसलाई पनि राम्रोसँग तपाईँहरू सामु बताउन सक्दिनँ के हो भन्ने कुरा। यहाँ तपाईँ हामीले आँखाले देख्दाखेरि चाहिँ केही मेसिनरी, केही बनाउने गर्ने सामानहरू जस्तो देखिरहेको छ, मेसिनहरू जस्तो देखिरहेको छ। अनि मलाई चाहिँ राम्रोसँग बोल्न नि आउँदैन, सो तपाईँहरूले मिलाएर बुझिदिनु होला। यो पनि देख्न सक्नुहुन्छ, मिल जस्तै घुमिरहेको छ। यो के हो खै, यहाँ सबै आइरहेको ट्र्याक्टरहरूमा चाहिँ त्यस्तै छ जस्तै देख्न सकिन्छ। ऊ पछाडिसम्म। यहाँ पनि कुखुरा भाले बोकेर आइराख्नु भएको छ। यहाँ चाहिँ के हो खै, ढिक्की दही के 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 बोकेर आइराख्नु भएको छ। ओ my God, chocolate फालिदिँदै हुनुहुन्छ, के फालिदिनु हुँदैछ थाहा भएन, हामीलाई चाहिँ दिन्छ कि दिँदैन। Hello, thank you, thank you. टिपालु chocolate फालिदिनु भएको थियो, टिपेर खानुभयो नानीहरूले। अझै रोमान्टिक के हो यो? ओ my God, हातहरू जस्तो छ। के हो यो? यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। गयो, हाई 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 हाई। हाम्रो आन्टीले फेरि हरियो ट्र्याक्टर लिएर आउनुभयो, जुन तारा बोकेर आकाश बोकेर आउनुभयो उहाँले चाहिँ। जानुहोस् ल आन्टी राम्ररी। भिडियोमा चाहिँ म अलिकति तपाईँहरूलाई जानकारी गराउन चाहेँ कि यो चाहिँ आफ्नो आफ्नो टिम हुँदो रहेछ, अन्त त्यहाँदेखि चाहिँ आफ्नो आफ्नो ठाउँबाट आउनुभएको हुँदो रहेछ। जस्तै आफ्नो आफ्नो स्टेटबाट आएर चाहिँ उहाँहरूले आफ्नो मौलिक आफ्नो ठाउँ अनुसारको वेशभूषा अन्त परम्परा चलिआएको संस्कृति र पुरानो पुरातत्त्वहरूलाई चाहिँ यसरी हामी सामु तपाईँहरू सामु लिएर आउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अलिकति बुझ्नमा आयो। यहाँ चाहिँ बुवाईहरूले सानो सानो बाबुहरूले गरिरहेको छ, सानो बच्चाहरूको यो चाहिँ। अनि यो घरभित्र चाहिँ सानो सानो बाबुहरू छ, देख्न सक्नुहुन्छ। यसको मामा रहेछ अनि मामासँग हग गर्दैछ अनि गयो। सो यहाँ देख्नुहुन्छ अङ्कलले तान्दै ल्याउँदै हुनुहुन्छ। हेलो अङ्कल जानुभयो, हेलो हेलो भन्दै जानुहोस् अङ्कल, तपाईँ आफ्नो छोराछोरीलाई लिएर। यहाँ देख्न सक्नुहुन्छ अङ्कलहरूले आफ्नो आफ्नो बच्चाहरूलाई एउटा ट्यालेन्ट बनाउनका लागि भोलिको दिनमा आफ्नो बच्चाहरू पर्फेक्ट होस् भन्नका निमित्त उहाँहरूले यति धेरै खर्च गर्नुभएको हुन्छ। यो अङ्कलको ट्र्याक्टरमा चाहिँ अर्को अङ्कल पनि चढ्नुभयो, यो के हो थाहा भएन। अनि यो आन्टीले चाहिँ एकदम फोटो सेसन गर्दैछ, मेबी उसको हबी अनि रिलेटिभ कोही हुनसक्छ, त्यसरी बुझ्न चाहेँ मैले, किनभने फोटो सेसन गरिराख्नु भएको छ घुमी घुमी मलाई पनि डिस्टर्ब हानिराख्नु भएको छ उहाँ आन्टीले नै। यहाँ चाहिँ के हो, क्युआर पनि छ, यसमा के के छ भन्ने कुरा मैले अलिक अस्पष्ट। ओ my God, यहाँ चाहिँ बाजे बोजू बच्चाहरू बोकेर आयो। ओ हेलो, चस्मा लगाउनु भएको बाजे, तपाईँ गल्नु भएन उब्दा उब्दा, किन यसरी उब्नु भएको यत्रो उमेरमा? ओ हेलो बाजे, यो गाडीमा चाहिँ यस्तो बाजे हुनुहुँदो रहेछ। अन्त बोजू, यो के हो एक्चुली मलाई नि थाहा भएन। यो यति राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले।
उहाँ अङ्कलले चाहिँ के भन्दै हिँड्नु हुँदैछ म त बुझ्दा बुझ्दिनँ यहाँको भाषामा के भन्नुभएको। खतरा हुनुहुँदो रहेछ उहाँ चाहिँ। यो चाहिँ पैसा माग्दै उठाउँदै हिँड्नुहुन्छ, क्युआर गर्ने सिस्टम पनि रहेछ। बाबुहरूले यसरी यो मेलाको डोनेसन उठाउँदै अनि यो मेलामा जति खर्च भएको छ उहाँहरूले यहाँ युज गर्नुहुन्छ। यो चाहिँ यसमा चाहिँ देख्न सक्नुहुन्छ गाई, अनि गाईबाट के के बनिन्छ, के खान्छ, सबै कुरा कसरी स्याहार सुसार गर्ने अनि के के युज गर्छ गाई गोठमा भन्ने गर्ने तरिका, अनि तर्साउने के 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 जस्तो बोक्नु भएछ। हाम्रो अङ्कल आन्टी हो कि अङ्कल हो, अनि उहाँहरूले चाहिँ डोनेसन पनि उठाउँदै हिँड्नुभएको छ, लजाउँदै लजाउँदै पनि हिँड्नुहुन्छ। यो चाहिँ सानो बाबुले काठबाट बनिएको जुत्तालाई चाहिँ एकदम धेरै के के लगाएर यहाँनिर यसरी बनाइन्छ। यो जुत्ता चाहिँ काठबाट कुदिएर बनाइएको हुन्छ। अनि भेडाहरू के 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 रहेछ। अझ रमाइलो रमाइलो कुराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यसमा चाहिँ यहाँ पनि काठले बनिएको जुत्ता हो, अनि त्यसमा चाहिँ यसरी खै के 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 लगाएर टाँसेर बनाइ रङ्गिन बनाइएको छ। ओ यहाँ आमाले पनि ल्याउँदै हुनुहुन्छ। यसमा चाहिँ के के छ, खै सबैमा एउटै एउटै कुराहरू लेखिएको हुन्छ, तर के के हो मलाई नि थाहा भएन। कुखुराहरू पनि झुन्डिरहेछ, पङ्खाहरू पनि छ। ओ हाम्रो अङ्कलले चाहिँ ट्र्याक्टरमा सबै घर बोकेर लिएर आउनुभएछ। नेदरल्यान्ड्सको घर यसरी छाइएको हुन्छ, एकदम महँगो। अनि यो चाहिँ एकदम धनीमानी मान्छेहरूले मात्रै यसरी घर छाउन सक्छ। यो चाहिँ एकदम मोटो छ, देख्न सक्नुहुन्छ। घरको डिजाइनहरू चाहिँ यस्तो हुन्छ। यो चाहिँ चर्च हो, यहाँको चर्च हो। अनि यहाँ पनि घरको डिजाइनहरू, अनि यो चाहिँ यसरी खरहरूले छाइएको हुन्छ, एकदम राम्रो हुन्छ घर। अब अर्को ग्रुप चाहिँ यसरी आइसक्नु भएको छ आफ्नो बाजागाजाका साथ। तपाईँहरूले देख्नुहुन्छ यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुलहरू छ भने देख्न सक्नुहुन्छ। ओ बाजा बजाउनु हुने अङ्कलहरू, भाइहरू, आमाहरू, दिदीहरू अझै राम्री राम्री हुनुहुन्छ भने नि तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ ड्रेसले पनि सुहाएको क्या उनीहरू, देख्न सक्नुहुन्छ। उहाँहरूको गयो अब कहाँभित्र लान्छ बजाउने, बजाउनु थाल्यो अहिले चाहिँ उहाँले अङ्कलले बजाउनु भयो। के भन्छ अब यसलाई, यो बजाउनु चाहिँ एकदम धेरै गाह्रो हुन्छ। यो बाजा गाजाको नाम पनि मलाई थाहा छैन, मेरो छेउमा त बजाएन। अङ्कल आउँदै हुनुहुन्छ हाई हाई गर्दै, के घुमाउँदै। ओ my God, ट्र्याक्टरमा डल्लै के बोकेर आउनुभयो। कति राम्रो राम्रो कुराहरू देख्न पाइन्छ, तर मैले चाहिँ केही चिनिरहेको छुइनँ। यति धेरै यहाँ जिनिसहरू चाहिँ खर्च छ भने। ओ सानो भाइले कुदाइराखेको रहेछ। यहाँ चाहिँ के हो, जिससहरूको जस्तै छ हो, तर त्यो चाहिँ क्रिस्चियनहरूको मौलिकता अनि क्रिस्चियन धर्मावलम्बीहरूको सबै कुरा यसमा चाहिँ दर्शाएको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यो बिचमा चाहिँ एउटा अङ्कल हो कि आन्टी पनि हुनुहुन्छ। हाम्रो दाजुको साथीहरू, हेलो। कुखुरा भालेहरू देख्न सक्नुहुन्छ। अब हामी चाहिँ अलिकति परसम्म घुमेर आउने भनेर निस्किसकेको छौँ। के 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 केक बोकेर आइराख्नु भएको छ हाम्रो प्यारी बहिनी। केक दोकान यो चाहिँ देख्न सक्नुहुन्छ। मेलाको महत्त्व चाहिँ यस्तो रहेछ। यो चाहिँ के हो, यो के हो, रेल हो कि ट्रेन हो कि गहुँ हो कि मकै हो कि के हो के हो, सबै कुरा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ फेरि देख्न सक्नुहुन्छ, मैले हिँड्दै हिँड्दै भए पनि तपाईँहरूको लागि निमित्त भनेर चाहिँ तपाईँहरूको लागि भनेर भिडियो गरि नै रहेको छु। अब देख्न सक्नुहुन्छ घोडा, कालो घोडामा आउनुभयो अङ्कलहरू, आन्टीहरू। ओ my God, आउनुभयो, क्या मुस्कुराइरहेको छन्। यहाँको वरिपरिको माहौलहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यस प्रकार छ, यस प्रकारको छ, सबै गोरीहरू मात्रै देख्न सक्नुहुन्छ तपाईँहरूले।
हेलो तायुमी, कस्तो छ मेला, कस्तो लागिरहेछ? गुड। हजुर, अघिको सबै कुरा हेरिसकेर चाहिँ बजार लागेको एरियातिर आएको छु। यहाँको बजारहरू चाहिँ यसरी लागिरहेको रहेछ। यस्तो राम्रो राम्रो ड्रेसहरू, वाउ यो नाइस ड्रेस। अनि नानाहरूसँग आएको छु। नानाहरू चाहिँ खै कता कता कुद्नुहुन्छ हुन्छ। मान्छेहरू देख्न सक्नुहुन्छ हाफ हाफमा बियरहरू बोलाउँदाखेरि। के मेला अरे आज?
Kermis.
होइन होला।
Kermis. Kermis स्तोपलहान.
ओ गुड। बच्चाहरूले यहाँ डल किनेर बोकिरहेछ। गेम खेलेर जितेको अरे। कुन गेम खेलेर जितेको? कति सेन्टको? उसको बुहारीको साथीले खेल्दैछ यहाँ चाहिँ। ओ कसले जितेको यो? सो यो खेल चाहिँ खेल्नु डर मुटु बोकेकोहरूले मात्रै गर्नु खेल्न सक्छ, देख्न सक्नुहुन्छ। हेर्दा यस्तो चिउचु छ नि। ओ my God, this game is. यहाँ दुईजना गाइजहरू हेरिरहेको छ। ओ my God, यहाँ मान्छेहरू कस्तो चाहिँ भइरहेको होला। ओ मलाई नि यो खेल्नु चाहिँ पुरा रहर छ। यस्तो गेम खेलेर चाहिँ यो जितेको बुहारी नानीले। यस्तो छ मेलाको विशेषताहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अब नेपालमा भन्दा चाहिँ अलिक युनिक तरिकाकै हुँदो रहेछ, किनभने अब यहाँ चाहिँ अलिक धेरै तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ देखेर भिडियोमा। यो त फाइनली नेपालतिर पनि पाउँछ रहेछ। यो पनि नेपालतिर देखिरहेकै कुरा हो मैले। यस्तो यस्तो छ मेला।